अस्ट्रेलियामा भएका दुईवटै अभ्यास खेलमा नेपाल विजयी। नेपाल ए टिमको भारत भ्रमणको तालिका सार्वजनिक। दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय क्रिकेट टिम यति बेला अस्ट्रेलियामा छ र अस्ट्रेलियामा निरन्तर आफ्ना अभ्यास खेलहरू खेलिरहेको छ। त्यसै क्रममा मंगलबार भएका दुईवटा अभ्यास खेलमा नेपाल विजयी भएको छ। यसैसँग सम्बन्धित रहेर आज चर्चा गरिरहेका छौँ। सन्दीप लामिछानेले ह्याट्रिक सहित 5 विकेट लिएपछि नेपाली क्रिकेट टोली पहिलो अभ्यास टी20 खेलमा अस्ट्रेलियाको अस्ट्रेलियन क्यापिटल टेरिटोरी एसिटीलाई पराजित गरेको छ। नेपालले एसिटीलाई 41 रनले पराजित गरेको हो। नेपालले दिएको 178 रनको लक्ष्य पछ्याएको एसिटी 17.2 ओभरमा 136 रनमा अल आउट भयो। एसिटीका लागि जेक स्मिथले सर्वाधिक 50 तथा जाक केगले 25 रन बनाए। काई ब्रकरले अन्त्यतिर केही आकर्षक सटहरू खेल्दै 26 रनमा अभिजित भए। नेपालका लागि सन्दीपले 4 ओभरमा 31 रन दिएर 5 विकेट लिए। त्यसैगरी करण केसीले 2, कुशल भुर्तेल र रूपेश सिंहले समान 1-1 विकेट लिए। त्यसअघि पहिले टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 8 विकेट गुमाउँदै 177 रन बनाएको थियो। नेपालका लागि ओपनर आसिफ शेखले सर्वाधिक 38 बलमा 4 चौका र 5 छक्कासहित 69 रन बनाए। कप्तान रोहित पौडेलले 36 रन बनाए। नेपालले यसको लगत्तै आजै दोस्रो टी20 खेल खेल्यो र उक्त खेलमा पनि नेपाल विजयी भएको छ। दोस्रो अभ्यास खेलमा पनि नेपालले अस्ट्रेलियन क्रिकेट टेरिटोरीलाई पराजित गरेको छ। टेरिटोरीले दिएको 97 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 13 ओभर 2 बलमा 4 विकेट गुमाएर पुरा गर्यो। नेपालको जितमा दिपेन्द्र सिंह एरीले सर्वाधिक अभिजित 42 रन बनाए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको टेरिटरी 17 ओभर 2 बलमा 96 रनमा समेटिएको थियो। बलिङमा नेपालका दिपेन्द्र सिंह एरी र शाहब अलामले समान 4 विकेट लिए। नेपालको आगामी विश्वकप छनौटको तयारीका लागि अस्ट्रेलिया टुर निकै महत्त्वका साथ हेरिएको छ। दर्शक महानुभावहरू, नेपालको ए टोलीले भारतको भ्रमण गर्दैछ र भारत भ्रमणका खेलहरूको तालिका पनि सार्वजनिक भएको छ। अब हामी यसै प्रसङ्गमा सम्बन्धित रहेर चर्चा गर्छौँ। नेपाल ए टोलीले छिमेकी राष्ट्र भारतमा टी20 श्रृङ्खला खेल्दैछ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार आसाम राज्यको टोलीसँग 5 खेलको श्रृङ्खला खेल्न लागि हो। क्यानले सोमबार श्रृङ्खलाको तालिका समेत प्रकाशित गरेको छ, जसअनुसार सबै खेल फुलुङ स्थित एसिएसिए ग्राउन्ड र गुवाहाटीमा रहेको एसिए स्टेडियममा खेलिनेछन्। पहिलो खेल 28 अगस्तमा खेलिनेछ भने अन्तिम खेल 1 सेप्टेम्बरमा खेलिनेछ। 5 खेल मध्ये 3 खेलमा दिवारात्रि खेलहरू हुनेछन्। श्रृङ्खलाका लागि क्यानले अनिल शाहको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको छ। टोलीमा अर्जुन घरती मगर विकेट किपरको रूपमा रहेका छन्। तीर्थराज दास, शुभ कंसकार, ईशान पाण्डे, देव खनाल, सन्दीप जोरा र विवेक यादवलाई समावेश गरिएको छ। त्यस्तै पवन सराफ, आकाश चन्द, कमलसिंह एरी, आदिल आलम अन्सारी, सियर मल्ल, युवराज खत्री र सागर ढकाल पनि टोलीमा परेका छन्। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।